सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, यदि हजुरले ब्याङ्कमा खाता खुलाउनु भएको छ भने हजुरले डेबिट कार्ड र क्रेडिट कार्ड त अवश्य नै प्रयोग गर्नुहुन्छ होला। यदि प्रयोग गर्नुहुन्छ होला भने डेबिट कार्ड र क्रेडिट कार्डको उपयोग कहिले देख्नु भएको होला कि कहीँ मास्टर कार्ड लेखेको हुन्छ, कहीँ भिसा कार्ड लेखिएको हुन्छ र कहीँ रुपे लेखिएको हुन्छ। तर साथीहरू, यो रुपे, भिसा, मास्टर कार्ड, यो डेबिट कार्डको माथि, क्रेडिट कार्डको माथि किन लेखिएको हुन्छ साथीहरू, त्यसैको बारेमा हामी जान्नेछौँ। यो मास्टर कार्ड के हो, भिसा कार्ड के हो, अनि त्यसपछि रुपे के हो र यसले कसरी काम गर्छ, त्यसैको बारेमा यो भिडियोमा जान्नेछौँ। साथीहरू, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, अनलाइन पेमेन्ट भन्ना बित्तिकै हामीहरूलाई डेबिट कार्ड र क्रेडिट कार्डको याद आउँछ साथीहरू। अब साथीहरू, यहाँ डेबिट कार्ड, क्रेडिट कार्ड र एटिएम कार्ड के हो भनेर अब हजुरलाई जिज्ञासा छ भने मैले यसको बारेमा पहिले भिडियो गराइसकेको छु। हजुर त्यो माथि दिएको सजेसन लिङ्क छ, त्यो सजेसन लिङ्कमा गएर हेर्नुहोला र त्यो भिडियो हेर्नुहोला। त्यहाँ मैले डेबिट कार्ड र एटिएम कार्ड अनि त्यसपछि क्रेडिट कार्डको बारेमा कुरा गरेको छु साथीहरू। अब यो भिडियोमा हामीहरू साथीहरू जुन डेबिट कार्ड र क्रेडिट कार्डको माथि लेखिएको हुन्छ मास्टर कार्ड, भिसा अनि त्यसपछि रुपे लेखिएको हुन्छ, त्यसैको बारेमा कुरा गर्नेछौँ साथीहरू। अब यिनीहरू आखिरमा के हो र कसरी काम गर्छ भनेर। साथीहरू, कथा यस्तो छ। अब हजुर हामीले पहिला पहिला पुरानो पुरानो जमानामा हामीहरूले ब्याङ्कमा खाता खुलाउँथ्यौँ अनि ब्याङ्कमा खाता खुलाइसकेपछि ब्याङ्कमा पैसा जम्मा गर्थ्यौँ। अब ब्याङ्कमा जम्मा गरिसकेपछि हामीहरूलाई जुन ब्याङ्क छ त्यही ब्याङ्कमा गएर हामीहरूले पैसा लिनु पर्थ्यो, त्यहाँ लाइन लाग्नु पर्थ्यो, धेरै घुइँचो हुन्थ्यो, धेरै मान्छेहरूले खाता खुलाए। पहिला पहिला त थोरै मान्छेहरूले खाता खुलाए, तर बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि ब्याङ्कको बारेमा थाहा भयो सबैलाई र अनि त्यसपछि हजुरले अब सबैले खाता खुलाए। अनि त्यसपछि त्यहाँ भिड हुन लाग्यो, लिने मान्छेको, दिने मान्छेको, जम्मा गर्ने मान्छेको र लिने मान्छेको। त्यो भइसकेपछि ब्याङ्कवालाले सोचे कि अब यहाँ के उपाय छ त, अब मान्छेहरूलाई जुन अब हामीहरूले पैसा दिन्छौँ, पैसा दिन सक्ने केही उपाय सोच्नुपर्छ भनेर सोच्दाखेरि एटिएम मेसिन आयो र जुन ब्याङ्कहरू छ त्यो ब्याङ्कहरूले आफ्नो ठाउँ ठाउँमा, जुन ठाउँ ठाउँमा धेरै ठाउँ ठाउँमा एटिएम कार्डहरू राखिदियो, एटिएम मेसिनहरू राखिदियो। अब एटिएम मेसिनहरू राखिसकेपछि हामीहरूलाई एटिएम कार्ड दियो। एटिएम कार्ड दिइसकेपछि त्यो एटिएम कार्ड एटिएम मेसिनमा गएर घुसाएर जुन हाम्रो पिन नम्बर हुन्छ त्यो पिन नम्बरहरू हालेर अनि त्यसपछि त्यहाँबाट हामीहरूले पैसा निकाल्न सक्थ्यौँ, आफ्नो जुन एकाउन्टबाट पैसा निकाल्छ। अहिले त्यो निकाल्ने भइएको छ। अब साथीहरू, हामीहरूले अहिले आएर फेरि यो समस्या आएको छ कि अब हामीहरूले जुन हाम्रो एकाउन्ट छ, मेरो जस्तो अब नेपाल राष्ट्र ब्याङ्कको छ, अब मेरो साथीको प्रभु ब्याङ्कको छ। अब प्रभु ब्याङ्कको भयो भने अब साथीहरू हामीहरूले जुन नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कबाट प्रभु ब्याङ्कमा पैसा पठाउनु छ हामीहरूलाई। अब त्यो गर्दाखेरि त्यहाँनिर पनि समस्या देखियो, अब कसरी पठाउने त भनेर समस्या देखियो। त्यो समस्याको सोलुसन गर्नको लागि दुईवटा कम्पनी ग्लोबल्ली रूपमा काम गरेका छन्, त्यो हो मास्टर कार्ड अनि त्यसपछि अर्को भनेको भिसा। यो दुईवटा कम्पिटिसन गर्दैछन् कि सबै दुनियाँका सबै ब्याङ्कहरूसँग लिङ्क भएको छ, जुन सर्भरहरू छ सबै ब्याङ्कहरूसँग, सबै ब्याङ्कको जुन नेपाल राष्ट्र ब्याङ्क होस् या प्रभु ब्याङ्क होस् या कुनै अरू एसबिआई, नेपाल एसबिआई ब्याङ्क होस्, यिनीहरू सबैसँग लिङ्क छ साथीहरू। अब साथीहरू लिङ्क भइसकेपछि यिनीहरूले सर्भरमा जुन ट्रान्जेक्सन छ ट्रान्जेक्सन पनि गरिदिन्छ साथीहरू। अब जस्तो हामीहरूले जस्तो ल मानौँ कि हजुरको नेपाल राष्ट्र ब्याङ्कको एटिएम कार्ड छ र नेपाल राष्ट्र ब्याङ्कमा खाता खुलाउनु भएको छ। अब हजुरले नेपाल राष्ट्र ब्याङ्कबाट प्रभु ब्याङ्कमा पैसा पठाउन लाग्नुभयो, अब प्रभु ब्याङ्कको जुन एकाउन्ट छ साथीको त्यो एकाउन्टमा, अब त्यो एकाउन्टमा पठाउँदाखेरि हजुरले पठाउनु भयो अनि पठाइसकेपछि जुन ब्याङ्कवाला छ, नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कले अब कुनै ठाउँबाट स्वाइप गरेर पठाउनु भयो भने अब तपाईँको त्यहाँबाट पैसा काटिहाल्छ। नेपाल राष्ट्र ब्याङ्कले जुन पैसा काट्छ अनि त्यसै काटिसकेपछि त्यही राखिहाल्छ। अनि त्यसपछि जुन सर्भरवाला छ, जुन मास्टर कार्ड छ, तपाईँको यदि मास्टर कार्ड छ भने मास्टर कार्डवाला रे, अनि भिसा छ भने भिसा कार्डवाला रे, त्यहाँबाट खोज्छ कि अब हजुरको ब्याङ्कमा पैसा छ कि नै, हजुरको एकाउन्टमा पैसा छ कि नै भनेर जुन नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कलाई सिग्नल फालिदिन्छ र अब त्यहाँबाट नेपाल राष्ट्र ब्याङ्कले छ भनेर सिग्नल उता फिर्ता गरिदियो भने अनि त्यसपछि सानचारो उतातिर जुन हाम्रो प्रभु ब्याङ्क छ, प्रभु ब्याङ्कतिर ट्रान्जेक्सन गरिदिन्छ। अनि त्यसपछि बिचमा आउँदा आउँदा जुन ट्रान्जेक्सन छ, ट्रान्जेक्सनमा टाइम लाग्छ साथीहरू। किन भन्दाखेरि यिनीहरू इन्टरनेसनली रूपमा काम गरेका छन्, त्यही भएर ती बिचमा टाइम लाग्छ। अब उसले पनि अब जुन हाम्रो मास्टर कार्ड छ, भिसा कार्ड छ, त्यहाँबाट पनि कमिसन काट्छ साथीहरू त्यसले आफ्नो।
हजुरको पैसा काट्छ, अनि त्यसपछि अर्का थोरै काट्छ। अनि जुन हाम्रो हजुरको त एकाउन्टबाट कट्ने हो, जुन पैसा पठाउने हो त्यो पठाउने पैसा भने जुन हजुरले पठाउने भन्ने एमाउन्ट दिएछ त्यो एमाउन्टबाट त्यहाँ पुगिहाल्छ, हजुरको एकाउन्टबाट पैसा काटिन्छ। जुन थोरै पर्सेन्टमा उनीहरूले कमिसन खान्छ, जुन भिसा कार्ड हो, एटिएम भिसा कार्ड अनि त्यसपछि ऊहरू मास्टर कार्डहरू साथीहरू। अब साथीहरू यसले यसरी काम गर्छ, मास्टर कार्ड र भिसा कार्डहरूले यो काम गर्छ साथीहरू। अब साथीहरू अब रुपे भन्ने आउँछ साथीहरू। अब रुपे भनेको साथीहरू अब यो भनेको हाम्रो जुन छिमेकी राष्ट्र छ, छिमेकी देश छ, इन्डियामा काम छ साथीहरू यसको। यिनीहरूले के गरे भने पहिला पहिला हाम्रो मास्टर कार्ड अनि त्यसपछि भिसा कार्ड युज गर्थे। अब युज गर्दाखेरि अब इन्डिया भनेको धेरै ठुलो देश हो। अब धेरै ठुलो देश भइसकेपछि यिनीहरूले आफ्नो डेटाहरू छ, आफ्नो डेटाहरू अर्को देशलाई सेयर नगर्ने, बाहिर लिक नहोस् भनेर त्यहाँ सोच आयो। अनि त्यसपछि हाम्रो त्यहाँ जुन इन्डिया छ, इन्डियाले रुपे भन्ने त्यस्तै खालको मास्टर कार्ड जस्तै अनि त्यसपछि भिसा जस्तै त्यस्तै कम्पनी खोल्यो र कम्पनी खोलिसकेपछि सबै ब्याङ्कमा लिङ्क गर्यो। इन्डियाको जति पनि ब्याङ्क छ, जस्तो एसबिआई ब्याङ्कहरू छ, पन्जाब नेसनल ब्याङ्कहरू छ, पन्जाब सिन्ध ब्याङ्कहरू छ, सबैमा लिङ्क गर्यो। लिङ्क गरिसकेपछि एक ब्याङ्कबाट अर्को ब्याङ्कबाट, एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउन सजिलो बनाइदियो र इन्डियन जनतालाई जुन डाटाहरू छ, इन्डियन जनताको डाटाहरू त्यो इन्डियामै नै रह्यो, बाहिरी देशहरूले लिन पाएन। जुन मास्टर कार्डहरू छ, भिसा कार्डहरू छ, तिनीहरूसँग गएन। त्यही कारणले अब यो रुपे भनेको इन्डिया मात्रै काम गर्ने भनेर लेखिएको छ। अब यिनीहरूले इन्डिया मात्रै काम लिइरहेको छन्। अब बिस्तारै बिस्तारै इन्टरनेसनली रूपमा पनि जाला, किनकि यो बिस्तारै बिस्तारै बढ्दै जाने हो। अब बिस्तारै बिस्तारै ठुल्ठुलो कामहरू गर्दै जाने हो। अब इन्डियाले पनि अब नेपाललाई नेपालमा ल्याउला पछि, अब नेपालमा ल्याइसकेपछि चाइनामा लग्ला, ठाउँ ठाउँमा लग्छ पछि। अब अहिले भनेको इन्डियामा चलेको छ साथीहरू। बस साथीहरू यही थियो मास्टर कार्ड अनि त्यसपछि जुन भिसा अनि रुपेको बारेमा। अब हजुरहरूलाई आशा छ कि यो भिडियो बुझ्नुभयो भनेर, जुन मास्टर कार्ड, रुपे अनि त्यसपछि जुन हाम्रो भिसाको बारेमा अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर। यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि मिल्नेछौँ। जय नेपाल।